दिनमा लान सकिँदैन। राति त्यो जाडोमा तपाईँको सुतिसकेको मान्छेलाई उठाउने अनि त्यहाँ केही चाहिँ मदिरा पान गरेका प्रहरीलाई पनि चाहिँ तपाईँको प्रयोग गरेको छ भनेर भने किन प्रमाणित यो यस्तो छ, त्यो हुन पनि सक्छ।
होइन, त्यो त आरोप हो, त्यो प्रमाणित भइसकेको अवस्था छैन नि सर।
किन त भन्दाखेरि मदिरा खाएकोहरूले चाहिँ गर्यो होला, अरू अलिकति राम्रो प्रहरीले कहाँ गर्यो हो भन्ने बनाउनको निम्ति पनि विरोध आयो भने त त्यो कन्डिसन राख्यो नि त, त्यो क्लज राख्यो नि त सरकारले।
ए भनेपछि त्यो जसले रबि लामिछानेमाथि दुर्व्यवहार गर्यो, झाङ्गल झिङ्गल पार्यो अथवा घोग्राइ मुन्ट्याइ गर्यो, त्यो व्यक्तिहरू चाहिँ मदिराको सेवनबाट लट्ट भएका थिए होइन त?
सेवन हो, मदिरा सेवन गरेका प्रहरीहरूले चाहिँ रबि लामिछानेलाई चाहिँ सुतिसके पछाडि ल उठ्नुहोस् हिँड्नुहोस् अब जानै पर्ने भयो भन्ने खालको कुराहरू गरे। मानसिक यातना दिन खोज्ने, घोक्राइ मुन्ट्याइ गर्ने, यो के हो त भन्दाखेरि सत्तामा हामीले पुर्यायौँ, उनीहरूले त्यो दुरुपयोग गर्दै प्रहरी प्रशासनलाई त्यसरी अर्डर दिए।
घोग्राइ मुन्ट्याइ गर्ने होइन? ए भनेपछि माथि सरकारको उच्च पदस्थ व्यक्तिहरूले नै यो आदेश दिए होइन त? रविलाई ठोकठाक झेलझाल पेलपाल ठोकठाक पारिहाल भनेर चाहिँ माथिकैले आदेश दिए होइन त?
अब ह्यारेसमेन्ट गर।
यातना दिए, तनाव दिए, त्यो किसिमको आदेश आएको हुनसक्छ
अर्को कुरो के पनि हुनसक्छ भने हो यो चाहिँ अलिकति चर्को दबाब र चर्को चाहिँ तपाईँ ह्यारेसमेन्ट हो। लाइनमा आऊ, ठाउँमा आऊ, होइन भने तिम्रो जे पनि हुनसक्छ भन्ने तरिकाको हो।
भन्न तर्काएको होइन त? जीवजान खेर जान सक्छ, त्यही भन्न खोज्या हो।
त्यही हो। राति चाहिँ तपाईँको सुतिसकेको मान्छेलाई उठाएर तपाईँको अब डेरा डन्डा चाहिँ अब उठाउनुहोस् होइन, झोला तुम्बो चाहिँ बोक्नुहोस्, अब भ्यानमा बस्नुहोस्, अब जानै पर्ने भयो भनेर भनिसक्दाखेरि यसबाट के बुझ्ने भनेर हुने भएदेखि अहिले म तपाईँलाई जे पनि भन्न सक्छु, प्रमाण चाहिएन। अनि चाहिँ तपाईँको यो त प्रमाणले अथवा चाहिँ नियम कानुनले चल्ने हो नि त समाज, देश।
हजुर।
अहिलेसम्म तपाईँको कुनै पनि सहकारीले त प्रमाण जुटाउन सकेको छैन। अनि यहाँ सरकार मात्रै कुदिरहेको छ, प्रहरीलाई मात्रै कुदाएको छ, दौडाइराखेको छ।
होइन, सहकारी त बन्द छ, सहकारीका सञ्चालक त फरार छन्।
सहकारीको ल मालिक फरार छन् अरे, अनि सहकारीमा बचत गर्नेहरू त बचत फिर्ता पाऊँ फिर्ता पाऊँ भनेर अहिले पनि भनिरहेका छन्। उनीहरूसँग उनीहरूले पनि त सोधीखोजी गर्न सक्छन्, उनीहरूको पनि अधिकार छ नि त।
उनीहरूले उजुरी नै दर्ता गरिसके नि, रबि लामिछाने पनि त विपक्षी छन् त्यसमा।
उजुरी दर्ता गरेर भयो त प्रमाणित अप्रमाणित गर्नु पर्यो नि त। उजुरीका आधारमा कसैलाई चाहिँ तपाईँको लामो समयसम्म पकडा गरेर राख्न सकिन्छ? सरकारले चाहिँ अब यो बढी ज्यादती भइसक्यो, यो अत्याचारै भइसक्यो, अब सेफ ल्यान्डिङमा जानुपर्छ।
हजुर। भनेपछि रवि लामिछानेमाथि सरकारले अत्याचारै गरिसक्यो, आवश्यकताभन्दा बढी भइसक्यो होइन?
अब सेफ ल्यान्डिङमा जानुपर्छ। योभन्दा बढी भयो भने नि मलाई लाग्छ मगज बिग्रिएको भनेर चाहिँ फेरि भन्न थाल्छन् जनताले।
कसलाई? रवि लामिछानेलाई कि सरकारलाई?
जनताले रबि लामिछानेलाई होइन, सरकारको मगज अब चाहिँ बिग्रिँदै गयो। अहिलेसम्म त खै प्रमाण त हुनु पर्यो। रबि लामिछानेलाई अन्यायपूर्ण तरिकाले व्यवहार गरिएको छ। अब मानव अधिकार आयोगमा पनि उजुरी दर्ता भइसकेको छ र मानव अधिकारबाट
त्यही त निता के भन्छ, रवि लामिछानेको श्रीमतीले चाहिँ निकिता पौडेलले मानवाधिकार आयोगमा गएर आफ्नो श्रीमानमाथि अथवा रवि लामिछानेमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व गृह तथा उप प्रधानमन्त्री रवि लामिछानेमाथि पुरापुर अमानवीय ढङ्गले प्रहरी प्रस्तुत भयो भनेर उहाँले चाहिँ मानवाधिकार आयोगलाई हारगुहार गर्नुभयो। मानवाधिकारवादीहरूसँग विभिन्न किसिमका अनुनय विनय गरिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले, नेताहरूले मानवाधिकारवादीहरूसँग अनुनय विनय गरिराखेको छ। भनेपछि रवि लामिछानेको सरसर्ती हेर्दाखेरि मानवाधिकारको उल्लङ्घन भयो, उनीमाथि अपमानजनक व्यवहार भयो होइन, खेदजनक व्यवहार भयो।
प्रष्ट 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 राति तपाईँको उनी त अपराधी होइन नि, अहिलेसम्म उनको कुनै दोष प्रमाणित भयो त? दोष प्रमाणित भइसकेको छ।
होइन, अहिले त आरोपी हुन् उनी, दोष प्रमाणित भएका पनि होइनन्, अभियुक्त पनि होइनन्।
अनुसन्धानको
अहिले त अभियोग लागेर मुद्दा दर्ता भइसकेको अवस्था पनि होइन। उनी त अहिले त आरोपित हुन्, उनी विरुद्ध छानबिन भइराखेको छ, अभियोजनै दर्ता भएको छैन।
छानबिन र हो त्यो प्रक्रियामा छ। त्यहाँ चाहिँ के के कामहरू भए उनले चाहिँ भुल्थे होइन, भुल्छन् नि त, त्यो बाहिर निस्किसकेपछि त भुल्छन्।
हजुर।
अनि जुन खालको व्यवहारहरू भयो, उनले जुन फिलिङ गरे त्यहाँ बस्दाखेरि, जुन अनुभव गरे, त्यसको चाहिँ नोट दैनिकी लेख्नको निम्ति उनले चाहिँ त्यो एउटा रेकर्ड पनि हुन्छ भनेर चाहिँ त्यो डायरी राखेका थिए स्मरणको लागि पनि।
आफ्नो स्मरणको लागि पनि होला होइन?
र कसले कसरी व्यवहार गर्यो त्यो त भोलि गएर त भुलिन सक्छ, त्यस कारण त्यसको रेकर्ड राख्नको निम्ति पनि उनले चाहिँ डायरी साथमा राखेका थिए। अब त्यो चिज त्यो रेकर्ड नहोस् भनेर चाहिँ प्रहरीले लिदियो।
भनेपछि त्यो जसले जुन त्यो रविले, हजुर, रविले लेखिराखेको त्यो व्यक्तिगत डायरीमा चाहिँ अहिलेको सरकारको विरुद्धमा अथवा प्रहरी प्रशासनको विरुद्धमा केही उनीहरूको विरुद्धमा अप्ठ्यारो पर्ने किसिमको केही टिप्पणी गरेको हुनसक्छ भन्ने आशय हो तपाईँको?
होइन, जे व्यवहार गरियो नि, जस्तो व्यवहार भयो नि, अहिलेसम्म चाहिँ प्रमाणित नभएका कुराहरू अब यो बिचमा चाहिँ तपाईँको जुन खालको व्यवहार चाहिँ राज्य सत्ताले गर्यो, सरकारले गर्यो, त्यो चिज चाहिँ भोलिन्छ भनेर यो रेकर्ड हुनुपर्छ र यो चाहिँ यही अस्त्र चाहिँ मैले चाहिँ बाहिर जनतालाई भन्नुपर्छ, यो कुरा मैले जनतालाई चाहिँ भन्नुपर्छ भोलि गएर भन्ने एउटा चाहिँ योजनाका आधारमा चाहिँ उनले चाहिँ त्यो लेख्दै थिए।
हजुर। हामीसँग पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति बौद्धिक व्यक्तित्व राजनीतिक विश्लेषक प्रोफेसर दुर्गा समाल, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
रबि लामिछानेको पक्षमा लामो समयदेखि आवाज उठाइराख्नु भएको छ। केही दिन अगाडि रबि लामिछानेलाई के भन्छ चितवनको बयान सकेर पोखरा लगियो। पोखरा लाँदै गर्दाका कति कुराहरू विवादित बने, आलोचनाबाट त्यो माथि उठ्न सकेन। कसरी हेर्नु भएको छ सर तपाईँले यो जसरी रबि लामिछानेमाथि अमानवीय व्यवहार भयो भन्ने किसिमको चर्चा चलिराखेको छ, के रहेछ यो, के बुझ्नुभयो तपाईँको अध्ययनले के देखाउँदैछ यसलाई?
जब मान्छे सत्तामा पुग्छ नि, सत्तामा पुगिसके पछाडि उसले त्यो सत्ताको दुरुपयोग कसरी गर्दो रहेछ भन्ने कुरो चाहिँ पछिल्लो जुन घटनाक्रम देखिएको छ रबि लामिछाने माथिको जुन व्यवहार, यो सत्ताको दुरुपयोग हो।
हजुर, सत्ताको दुरुपयोग हो यो।
अहिलेसम्म सहकारी ठगी भनेर प्रमाणित गर्न सकेको छैन, न्यायाधिवक्ताले गर्न सकेको छैन, प्रहरीले गर्न सकेको छैन, हैन?
हजुर,
कातिल हुन् नि यिनीहरू त, तपाईँको काबिल मान्छेहरू नि त। तर पनि यिनीहरूले के गरे त भन्दाखेरि त्यसको कुनै प्रमाण जुटाउन सकेन।
होइन, अनुसन्धान भइराखेको होला नि त सर त्यो त, होइन?
अनुसन्धान भन्नाले अब कति लामो समयसम्म अनुसन्धानै मात्रै भनेर खालि फलाकिरहने हो कि अब टुङ्गोमा पुग्ने त? स्पष्ट छ त तपाईँको त्यसको सत्य तथ्य पत्ता लगाउनुको निम्ति त सहकारीमा त्यो रेकर्ड होला नि त। सहकारीले नै रेकर्ड राखेको छैन भने कसरी चाहिँ आउन सक्छ?
हजुर,
ऋण फलानाले लगेको भन्ने सहकारीसँग रेकर्ड छ त? रेकर्ड छैन भने अब कसले ल्याउने त त्यो?
त्यो त तपाईँले भन्नुभएको चाहिँ रेकर्ड छैन। संसदीय छानबिन समितिले त्योभन्दा अगाडि नै भनिसक्यो नि, रबि लामिछाने प्रत्यक्ष रूपमा सहकारी ठगीमा संलग्न भएको कुनै पनि प्रमाण भेटिएन भनेर भनिराखेको छ। तर उनी विगत 1.5 महिनाभन्दा लामो समयदेखि प्रहरीको हिरासतमा छन्।
हो, अब यहीँबाट
हेर्नुहोस् त।
त्यही त मैले भन्न खोजेको के भन्दाखेरि सत्तामा बसेर एउटा जो प्रमाणै भेटिएको छैन त्यो व्यक्तिलाई कहिले पूर्व र कहिले पश्चिम, कहिले चाहिँ उपत्यकामा ल्याएर यो एउटा नाटक देखाइरहेका छन्।
नाटक देखाएको सरकारले, यो नाटक मञ्चन गर्यो।
अब योदेखि बाहेक अर्को के भन्न सकिन्छ ल भन्नु त? अहिलेसम्म तपाईँको मैले भने नि ऊ दोषी हो भने त जुन जुन सहकारीको नामहरू जोडिएका छन् नि ती सहकारीहरूले चाहिँ रबि लामिछानेले ऋण लगेको भनेर रेकर्ड राख्नु
हजुर, उठाइदिनुहोस् भनेर उजुरी दर्ता गर्न पर्थ्यो होइन?
पर्थ्यो। अब त्यो हो
खै त त्यो उजुरी त दर्ता भएको छैन। तर पनि अहिले पुरा सरकार पुरापुर रूपमा सरकार, प्रशासन, विपक्षी दलहरू पुराका पुरा रबि लामिछाने मात्रै नेपालका एकमात्र सबैभन्दा ठुला भ्रष्टाचारी, सबै सहकारी रूपमा रबि लामिछानेको मात्रै हात छ भन्ने ढङ्गबाट प्रस्तुत भइराखेको छ।
भनेर भयो त त्यो प्रमाणित हुनु पर्यो नि त। भनेर हुने भएदेखि अहिले म तपाईँलाई जे पनि भन्न सक्छु, प्रमाण चाहिएन। अनि चाहिँ तपाईँको यो त प्रमाणले अथवा चाहिँ नियम कानुनले चल्ने हो नि त समाज, देश।
हजुर,
अहिलेसम्म तपाईँको कुनै पनि सहकारीले त्यो प्रमाण जुटाउन सकेको छैन। अनि यहाँ सरकार मात्रै कुदिरहेको छ, प्रहरीलाई मात्रै कुदाएको छ, दौडाइराखेको छ।
अनि सहकारी त बन्द छ, सहकारीका सञ्चालक त फरार छन्।
सहकारीको ल मालिक फरार छन् अरे, अनि सहकारीमा बचत गर्नेहरू त बचत फिर्ता पाऊँ फिर्ता पाऊँ भनेर अहिले पनि भनिरहेका छन्। उनीहरूसँग उनीहरूले पनि त सोधीखोजी गर्न सक्छन्, उनीहरूको पनि अधिकार छ नि त।
उनीहरूले उजुरी नै दर्ता गरिसके नि, रबि लामिछाने पनि त विपक्षी छन् त्यसमा।
उजुरी दर्ता गरेर भयो त प्रमाणित अप्रमाणित गर्नु पर्यो नि त। उजुरीका आधारमा कसैलाई चाहिँ तपाईँको लामो समयसम्म पकडा गरेर राख्न सकिन्छ?
रबि लामिछानेलाई विभिन्न किसिमका आरोप लागेका छन्, सङ्गठित अपराध, ठगी, विभिन्न सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको छ।
आरोप त लाग्छ,
3 महिनासम्म थुन्न पाउँछ अरे नि त प्रहरीले।
3 महिना थुन्न पाएर के गर्नु त? भोलि त्यो थुनेको चाहिँ प्रतिफल भएन भने कसले चाहिँ तपाईँको यो लज्जास्पद हुनुपर्छ त?
होइन समाल सर, त्यसो भए रबि लामिछानेको विषयमा जसरी सरकारले अहिले राज्य सत्ताले अनुसन्धान गरिराखेको छ, यो प्रतिफलविहीन हुने अथवा यो के भन्छ यसको रिजल्ट नआउने खालको अथवा कुनै पनि प्रमाण नभेटिने खालको अनुसन्धान गरिराखेको सरकारले तपाईँको आशयलाई त्यही भन्नु खोज्नुभयो?
सरकारले होइन त। सुरुदेखि नै त्यो सङ्केत त्यही देखाएको छ त, सुरुदेखि नै त्यही देखाएको छ नि त।
भेटिँदैन प्रमाण अब
कसरी देखिन्छ त? अब प्रमाण कसरी जुट्छ त? आजसम्म कति भयो, 1 महिना बढी भइसकेन,
रबि विरुद्ध कुनै पनि प्रमाण नभेटिएला सर अब।
भेटिँदैन। भेट्ने भए त उहिले हुन्थ्यो नि। त्यही सहकारीको फाइलहरूमा त्यहाँ हुनुपर्छ र रबि लामिछानेले ऋण लगेको भनेर। अब त्यहाँ छँदै छैन भनेपछि अरूले क्रिएट गरेर भयो त, अरूले आरोप लगाएर, अरूले उजुरी गरेर भयो त। उजुरी गरिसकेपछि त्यसको छानबिन हुन्छ, छानबिन गरेपछि त्यो प्रमाण भेटिनु पर्यो।
अँ
प्रमाण भेटियो भने राख्ने हो, प्रमाण नभेटेपछि छोड्ने हो।
हजुर अँ
अहिले छोडेको छैन, किन त भन्दाखेरि यहाँ राजनीतिक प्रतिशोध छ।
जस्तो कि चितवनमा रवि लामिछानेको बयान सकियो, रविको जुन दिन बयान हुँदै थियो त्यो दिन पोखरामा ठुलो झडप भयो, सञ्चारकर्मीहरू पनि कुटिए, प्रहरीहरू घाइते भए, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू घाइते भए, ठुलो एक हिसाबको सरकार दमनकारी नीतिमा आयो, दमन गर्ने ढङ्गबाट प्रहरी गयो र त्यहाँनिर ढुङ्गा मुढाको अवस्था बन्यो, जसमा त्यो आक्रोशमा त्यहाँका स्थानीय भनौँ अथवा रवि लामिछानेका समर्थकहरू पनि घाइते भए, सञ्चारकर्मीहरू पत्रकारहरू पनि घाइते भए, हातपात भए। रातको 8-9 बजेसम्म रवि लामिछानेको बयान गरेर रातको 1 बजे नै उनलाई त्यहाँबाट रवाना गरियो रे पोखराको लागि भन्ने कुराहरू आयो। त्यो किसिमको आरोपहरू लागिराखेको छ। त्यो बिचमा उनीमाथि अमानवीय व्यवहारहरू भएको, झाङ्गल झिङ्गल भएको भन्ने कुराहरू पनि आयो। यो चाहिँ के रहेछ सर, के बुझ्नुभयो तपाईँले?
प्रतिशोध रात दिनमा लान सकिँदैन, राति त्यो जाडोमा तपाईँको सुतिसकेको मान्छेलाई उठाउने अनि त्यहाँ केही चाहिँ मदिरा पान गरेका प्रहरीलाई पनि चाहिँ तपाईँको प्रयोग गरेको छ भनेर भने किन प्रमाणित यो यस्तो छ, त्यो हुन पनि सक्छ।
प्रतिशोध हो यो, भएकै हो यो घटना? होइन, त्यो त आरोप हो, त्यो प्रमाणित भइसकेको अवस्था छैन नि सर।
किन त भन्दाखेरि मदिरा खाएकोहरूले चाहिँ गर्यो होला, अरू अलिकति राम्रो प्रहरीले कहाँ गर्यो हो भन्ने बनाउनको निम्ति पनि विरोध आयो भने त त्यो कन्डिसन राख्यो नि त, त्यो क्लज राख्यो नि त सरकारले।
ए भनेपछि त्यो जसले रवि लामिछानेमाथि दुर्व्यवहार गर्यो, झाङ्गल झिङ्गल पार्यो अथवा घोग्राइ मुन्ट्याइ गर्यो, त्यो व्यक्तिहरू चाहिँ मदिराको सेवनबाट लट्ट भएका थिए होइन त?
सेवन हो, मदिरा सेवन गरेका प्रहरीहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ सुतिसके पछाडि ल उठ्नुहोस् हिँड्नुहोस् अब जानै पर्ने भयो भन्ने खालको कुराहरू गरे। किन त भन्दाखेरि भोलि चर्को विरोध भयो भने उनीहरूले के कन्डिसन राखे त भन्दाखेरि होइन मदिरा पान गरेकाहरूले कसै कसैले गर्यो होला, त्यस्तै कोही कोही त्यस्तो हुनसक्छ, सजनले हो होइन
प्रहरी सङ्गठनको आदेश थिएन अथवा जिम्मेवार निकायको सम्बन्धित निकायको आदेश थिएन, केही युवाहरूले अथवा प्रहरीका उरन्ठेउलाहरूले जाँड रक्सी खाएर मातेको तालमा, रिसको आवेगको तालमा उनीहरूले गरे होला भन्ने ठाउँ बनाएको हो त्यो।
त्यो भन्नको निम्ति गरे होला, दिनभरिको टेन्सन थियो होला, दिनभरिको टेन्सन थियो होला, झडप भइरहेको थियो, त्यो कन्डिसनमा भन्यो होला, कहाँ त्यस्तो हो भनेर चाहिँ भन्ने कन्डिसन राखेको हो।
त्यो चाहिँ ठाउँ बनाएको हो, कन्डिसन बनाएको हो यो बच्ने बाटो।
कन्डिसन हो, बच्ने बाटो एउटा भन्ने क्लज त राख्नु पर्यो नि त।
हजुर।
यो तरिकाले चाहिँ तपाईँको अहिले चाहिँ रवि लामिछानेलाई अन्यायपूर्ण तरिकाले व्यवहार गरिएको छ। अब मानव अधिकार आयोगमा पनि उजुरी दर्ता भइसकेको छ र मानव अधिकारबाट
त्यही त निता के भन्छ, रवि लामिछानेको श्रीमतीले चाहिँ निकिता पौडेलले मानवाधिकार आयोगमा गएर आफ्नो श्रीमानमाथि अथवा रवि लामिछानेमाथि, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व गृह तथा उप प्रधानमन्त्री रवि लामिछानेमाथि पूर्ण पुरापुर अमानवीय ढङ्गले प्रहरी प्रस्तुत भयो भनेर उहाँले चाहिँ मानवाधिकार आयोगलाई हारगुहार गर्नुभयो। मानवाधिकारवादीहरूसँग विभिन्न किसिमका अनुनय विनय गरिराख्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूले, नेताहरूले मानवाधिकारवादीहरूसँग अनुनय विनय गरिराखेको छ। भनेपछि रवि लामिछानेको सरसर्ती हेर्दाखेरि मानवाधिकारको उल्लङ्घन भयो, उनीमाथि अपमानजनक व्यवहार भयो होइन, खेदजनक व्यवहार भयो।
प्रष्ट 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 राति तपाईँको उनी त अपराधी होइन नि, अहिलेसम्म उनको कुनै दोष प्रमाणित भयो त? दोष प्रमाणित भइसकेको छ।
होइन, अहिले त आरोपी हुन् उनी, दोष प्रमाणित भएका पनि होइनन् र अभियुक्त पनि होइनन्।
अनुसन्धानको
अहिले त अभियोग लागेर मुद्दा दर्ता भइसकेको अवस्था पनि होइन, उनी त अहिले त आरोपित हुन्, उनी विरुद्ध छानबिन भइराखेको छ, अभियोजनै दर्ता भएको छैन।
छानबिन र हो त्यो प्रक्रियामा छ। अनि एउटा चाहिँ क्रूर तरिकाको व्यवहार गर्ने, राति सुतिसकेको मान्छेलाई चाहिँ उठाएर चाहिँ अब तपाईँले जानै पर्छ भन्ने धरपकड गर्ने, मानसिक यातना दिने खोज्ने, घोक्राइ मुन्ट्याइ गर्ने, यो के हो त भन्दाखेरि सत्तामा हामीले पुर्यायौँ, उनीहरूले त्यो दुरुपयोग गर्दै प्रहरी प्रशासनलाई त्यसरी अर्डर दिए।
घोक्राइ मुन्ट्याइ गर्ने होइन। ए भनेपछि माथि सरकारको उच्च पदस्थ व्यक्तिहरूले नै यो आदेश दिए होइन त, रविलाई ठोकठाक झेलझाल पेलपाल ठोकठाक पारिहाल भनेर चाहिँ माथिकैले आदेश दिए होइन त, यातना दे, तनाव दे, त्यो किसिमको आदेश आएको हुनसक्छ।
अब ह्यारेसमेन्ट गर। अर्को कुरो के पनि हुनसक्छ भने हो, यो चाहिँ अलिकति चर्को दबाब र चर्को चाहिँ तपाईँ ह्यारेसमेन्ट हो। कसरी राति सुन्नु न, राति उठाएर चाहिँ मान्छे लिएर गइसके पछाडि भाग्दा भाग्दै हामीले चाहिँ फल्ना ठाउँमा लाँदै थियौँ चाहिँ राति नै चाहिँ के अरे यो गाडीबाट चाहिँ बाहिर चाहिँ भाग्ने कोसिस गरियो अनि हामीले चाहिँ पक्रिने कोसिस गर्दाखेरि हामीलाई चाहिँ प्रति आक्रमण भयो, त्यसको चाहिँ जवाफी कारवाही गर्दाखेरि मरे भनेर इन्काउन्टर गरिदिनु पनि सक्छ।
गम्भीर कुरा गर्दै हुनुहुन्छ है समाज, गम्भीर कुरा गर्दै हुनुहुन्छ है तपाईँ। अथवा गाडी नै दुर्घटना भएको पनि त त्यहाँ ठुलो प्रश्नहरू हुन सक्थ्यो।
गाडी दुर्घटना भयो, त्यो त परको कुरो हो। तपाईँ इन्काउन्टर
त्यही त प्रहरीले त्यो त संवेदनशील बन्न पर्ने, यहाँसम्म कि कुनै कैदीलाई कतै लाँदै गर्दा परिवारहरू आफ्ना आफन्तजनहरू त्यहाँ छ भने यहाँबाट हामी यहाँ लाँदैछौँ, यस्तो कार्यक्रमको लागि लाँदैछौँ भनेर एक जिल्लाबाट अर्को जिल्लामा लाँदै गर्दा, ठाउँ सार्दै गर्दा त जानकारी गराउनु पर्ने कुरा थियो नि त। रात बिरात त्यसरी सार्दै गर्दा परिवारले पनि थाहा पाएन। चितवनमै भएका रविका समर्थकहरू त अराजक हुन्छन्, यिनीहरूले हो हल्ला गर्ला, सडक अवरुद्ध गर्ला, यहाँनिर ढुङ्गामुढा होला भन्ने हिसाबले गरेन होला भनौँ।
पार्टीका जिम्मेवार व्यक्तिहरूलाई, परिवारका अथवा श्रीमतीहरूलाई, आफन्तहरूलाई त भनिदिनु पर्यो नि, त्यो पनि भनेन।
हो, साइकोलोजिकली हेरेसमेन्ट गरियो। अब रवि लामिछानेलाई के ह्यारेसमेन्ट किन होइन त?
ह्यारेसमेन्ट भन्न मिल्छ सर? तपाईँ बुद्धिजीवी व्यक्ति हुनुहुन्छ, ह्यारेसमेन्ट भन्न मिल्छ यसलाई?
राति हुँदो एक्लै मान्छेलाई 8-10 जना 15-20 जना चाहिँ तपाईँको प्रहरीले चाहिँ स्कर्टिङ गरेर लिएर जाँदाखेरि यदि मारेर फालिदियो भने उनीहरूको एउटै स्वर भयो भने अनि मान्छे मरेको मरे हुँदैन।
अनि प्रहरीमाथि त्यो हिसाबले आरोप त नलगाउँ न, प्रहरीले एउटा कैदीलाई किन मार्ने?
किन आरोप? सुन्नु न, त्यो चरीलाई कसले मार्यो?
होइन, उनीलाई त
धेरै डनहरू मरेका छन्, धेरै व्यक्तिहरू मारेको छ।
थुनुवा भएको अवस्थामा मारेको होइन नि, उनले त गुन्डागर्दी गरिराखेको अवस्थामा सडकमा खेदाएरै मारेको हो नि त उनलाई त।
त्यही त उहाँहरूले लिएर जाँदा जाँदै हो इन्काउन्टर गरिएको, तपाईँको यो जङ्गलमा लाँदा लाँदै मारिएको हो।
चरीलाई।
प्रहरीले भ्यानमा राखेर लिएर जाँदा जाँदै भाग्ने कोसिस गरियो।
भनेपछि रवि लामिछानेमाथि नि त्यो किसिमको खतरा हुन सक्थ्यो तपाईँको आरोप।
त्यो किसिमको खतरा हुनसक्छ, किन रवि लामिछाने भाग्ने प्रयास गरे,
होइन, उनी त देशको उपप्रधान गृहमन्त्री भइसकेको एउटा सम्मानित नेता, देशको चौथो राजनीतिक दलको चौथो शक्तिको एउटा प्रतिनिधि नेता, किन कसरी मार्न सक्छ र?
जे पनि भनिदिन सक्छ नि। यही नेपाल होइन, यही नेपाल होइन, राजा राजदरबारमा भइरहेको बेलामा चाहिँ खाइरहेको बेलामा चाहिँ शाखा सन्तलाई चाहिँ भुटिएको होइन।
जनता सडकमा ओर्लिँदैन। रवि लामिछानेमा पनि त्यस्तै हुनसक्छ।
विश्वास गर्न सकिन्छ कि सकिँदैन? विश्वास गर्न नसकिने कुरो भएको छैन। त्यसकारण रवि लामिछानेको ज्यान पनि तलमाथि हुन सक्छ। राति र हुँदो एक्लै दोक्लै चाहिँ धेरै चाहिँ प्रहरीले चाहिँ लिएर जाँदाखेरि भोलि गएर चाहिँ तपाईँको त्यही तरिकाको अर्डर भयो भने हुन पनि सक्छ।
कसैले माथिबाट सिध्याइदियो भनेर दबाब दियो भने भनेपछि कुनै पनि बेला रवि लामिछाने असुरक्षित बन्न सक्छन्, उनको जीव ज्यान खतरामा छ, त्यही हो तपाईँले भन्न खोज्नुभयो?
सिधा त्यो दबाब दिएपछि त सिद्धिगयो त। कुनै पनि बेला, कुनै पनि बेला, कुनै पनि बेला। त्यसो भएको हुनाले मैले साइकोलोजिकली ह्यारेसमेन्ट गरियो। तिम्रो ज्यान पनि तलमाथि हुनसक्छ है बढी बोल्यो भने। तिमी तिम्रो हैसियत हो, तिम्रो हैसियत भनेको अहिले चुप लागेर बस्ने हो, उठ भने उठ्ने हो, बस भने बस्ने हो, होइन?
साइजमा बस, चुप लागेर बस, बढी बकबक गर्ने होइन भन्न थर्काएको छ त्यसो भए रविलाई।
यो स्थितिको तिमी हो है। हिजोको जस्तो सांसद भएर चाहिँ तपाईँको त्यो सदनमा बोल्ने जस्तो तरिकाको, अथवा तपाईँ अहिले चाहिँ तपाईँको के भन्दाखेरि उपप्रधान तथा गृहमन्त्री पहिले भए जस्तो तरिकाले यो गर्जिने समय होइन। तिमी बढी बोल्दैछौ भनेर त्यो किसिमको लाइनमा आऊ, ठाउँमा आऊ, होइन भने तिम्रो जे पनि हुनसक्छ भन्ने तरिकाको हो।
लाइनमा आऊ, ठाउँमा आऊ भन्न थर्काएको होइन त, जीवजान खेर जान सक्छ, त्यही भन्न खोज्या हो।
त्यही हो। राति चाहिँ तपाईँको सुतिसकेको मान्छेलाई उठाएर तपाईँको अब डेरा डन्डा चाहिँ अब उठाउनुहोस्, होइन, झोला तुम्बो चाहिँ बोक्नुहोस्, अब भ्यानमा बस्नुहोस्, अब जानै पर्ने भयो भनेर भनिसक्दाखेरि यसबाट के बुझ्ने?
होइन, प्रहरीले त त्यहाँनिर भोलिपल्ट लाने भन्ने कुरा थियो, भोलिपल्ट 11 बजेको विमानबाट काट्नु के भन्छ पोखरा लाने भन्ने कुरा थियो 11:30 बजेको। तर अघिल्लो दिन त्यहाँका स्थानीयहरूले गरेको आक्रोशपूर्ण त्यो जुन किसिमको धरपकड थियो प्रहरी सङ्गठनमाथि, रवि लामिछानेको बयानमा समेत प्रभाव पर्ने गरी ढुङ्गामुढा गर्यो, त्यस कारणले चाहिँ भोलिपल्ट रविलाई लान असहज हुन्छ कि भनेर हामीले अगाडि नै लिएर गयौँ भन्ने किसिमको प्रतिक्रिया दिइरहेको थियो त प्रहरीले।
त्यो बहाना हो, त्यो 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 बहाना हो।
त्यो स्वाभाविक होइन र? अस्वाभाविक छ यो बयान।
किनभने दिउँसै पनि त लान सकिन्छ नि।
त्यही त, राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू, विशेष गरी रवि लामिछानेका भोटरहरू रवि लामिछानेलाई जिताएर पठाएको गढ हो नि त, त्यो त चितो हो नि त। त्यहाँका जनताहरू सडकमा ओर्लिन्छन्, प्रतिकार गर्छन्, रवि लामिछानेलाई लान असुरक्षा हुन्छ, सकिँदैन, यहाँनिर द्वन्द्वको अवस्था हुन्छ, धरपकड हुन्छ, भोलि गोली हान्न पर्ने अवस्था होला भनेर प्रहरीले संयमता अपनाएको नि त त्यो त।
अनि जस्तै भनौँ न, प्रमाणै नभएको व्यक्तिलाई यो किसिमले चाहिँ तपाईँको स्कर्टिङ गर्नुपर्ने, यो किसिमले चाहिँ ह्यारेसमेन्ट गर्न मिल्छ त? कानुनले दिन्छ? जबकि तपाईँ दोषी नै हुनुहुन्न भने तपाईँलाई अन्यायपूर्ण व्यवहार कसैले गर्न मिल्छ? त्यो प्रधानमन्त्रीले पनि गर्न मिल्दैन, त्यही मिल्दै मिल्दैन, त्यही हो।
त्यो त मिल्दैन है, त्यो चाहिँ मिल्दैन सर। निर्दोष मान्छेलाई प्रमाण बिना, सबुत बिना, आरोप बिना कसैलाई पनि कस्टडीमा 24 घन्टाभन्दा बढी राख्न पाउँदैन प्रहरीले।
अब चाहिँ तपाईँको रवि लामिछानेलाई चितवनबाट पोखरा लानको निम्ति उनीहरूलाई गाह्रो छ भने किन गाह्रो भयो भनेर एकपल्ट सोचे कि नसोचे उनीहरूले? किन गाह्रो भयो त?
प्रहरीले।
बुझ्नुभयो? तपाईँको बल प्रयोग गरेर कहिले पनि जनतालाई ठिक ठाउँमा राख्न सकिँदैन, जनताको आवाजलाई दबाउन सकिँदैन। दुई चारजना मान्छेहरू मर्लान्। तपाईँ बङ्गलादेशको घटना हेरौँ त,
हजुर।
तपाईँ विश्वको इतिहास पढ्नुहोस् न, हेर्नुहोस् न, सुन्नुहोस् न, बुझ्नुहोस् न, के छ त त्यहाँ? बन्दुकै भरमा चाहिँ त्यो आवाज दबाउन सकिएको छ। अन्तिममा जस्तो सुकै तानाशाह भए पनि ऊ झुकेको छ, कि त उसले चाहिँ देश छोडेर भागेको छ।
जनताको अगाडि झुक्न बाध्य हुन्छन् होइन शासकहरू, जति नै तागत शक्ति भए पनि।
जनताको अगाडि हो, विचारको अगाडि नि जबसम्म चाहिँ तपाईँको मान्छेले आफू सत्य छु भन्छ नि, ऊ मर्दा पनि उसले छोड्दैन आफ्नो कुराहरू भन्नु। यो कुरा त हो नि त। अहिलेसम्म तपाईँको एक महिना बढी भइसक्यो, छानबिनकै प्रक्रियामा छ हरेक कुराहरू। कुनै पनि सहकारीमा
करिब करिब 2 महिना हुने अवस्था छ। आज 22 गते हो, उनलाई कार्तिकको 2 गते पक्राउ गरेको 1 महिना 20 दिन हुँदैछ, आज भइसक्यो उनलाई पक्राउ गरेको।
अब 2 महिनाको हाराहारीमा पुगिसक्यो।
हिजो उनको म्याद थपेको 15 दिनको म्याद पनि हिजो सकिएको अवस्था छ समाल सर। अब सम्भवतः भोलि आइतबार उनलाई म्याद थप गरेर अदालतमा प्रस्तुत गरिएला। प्रहरीलाई पनि के भन्छ पौषको 6 गतेभित्रमा, किनभने असोजको 6 गते रवि लामिछानेका सहपाठी भनौँ उनका बिजनेस पार्टनर छविलाल जोशीलाई पक्रिएको कारण पौषको 6 गतेभित्र यो मुद्दाको अभियोजन दर्ता गर्न प्रहरी बाध्य छ। त्यो हुनाले अब अनुसन्धान सकिए नि नसके पनि रवि लामिछानेको विरुद्धमा भएका आरोपहरूलाई लिएर प्रहरीले अभियोजन दर्ता गर्न, सरकारी वकिलले अभियोजन दर्ता गर्न बाध्य छ अदालतमा। के होला त यो आइतबार भोलि हुने अभियोजन दर्ता गर्ला कि रवि लामिछानेको विरुद्धमा कुनै पनि सबुत प्रमाण भेटिएन भनेर उनलाई छोड्ला, के होला अब?
अब कि त होइन, अभियोजन दर्ता गर्न त दर्ता पनि नहोला, किन प्रमाणै छैन नि।
होइन, केही न केही प्रमाण त भेटियो होला नि सर।
अहिले के प्रमाण अहिलेसम्म के छवि जुन तपाईँले भन्नुभयो नि, उनी त तपाईँको ग्यालेक्सी टेलिभिजनको सञ्चालकै थिए त त, तर रवि लामिछाने प्रबन्ध निर्देशक हो।
हजुर, उनी पनि समान उसको सेयर होल्डर हुन्,
सेयर होल्डर त होला, तर सञ्चालक समितिमा छैनन् उनी।
किन नहुने?
उनलाई चाहिँ तपाईँको कस्तो भन्दाखेरि त्यो अधिकार दिएको छैन। उनी प्रबन्ध निर्देशक भनेको चाहिँ त्यो मिडिया चलाउने मात्रै, मिडिया सेक्टरको कुरा मात्रै।
रविलाई थिएन है त्यो अधिकार।
तर यहाँ त तपाईँको कसले चाहिँ सहकारीबाट पैसा ल्यायो ल्याप्चे हानेर भन्ने कुरा हो। जसले ल्यायो ऊ चाहिँ सहकारीको ठगी हो। त्यो पैसा यहाँ आइसके पछाडिको
होइन, पैसा त कतिपटक रवि लामिछानेको नाममा आएको देखियो, कतिपटक रवि लामिछानेको हस्ताक्षरमा प्रयोग भएको देखियो, त्यो किसिमको आरोप लागिराखेको छ नि।
होइन, त्यो प्रमाणित छैन। त्यो त तपाईँको भौचर कसैले भरिदिएको मात्रै हो। उनको न चाहिँ तपाईँको पैसा चाहिँ त्यो ब्याङ्क खातामा गएको छ, न उनले चाहिँ तपाईँको त्यसरी चाहिँ ल्याप्चे हानेका छन्।
हजुर।
भौचर भरेकै आधारमा, नाम लेखिएकै आधारमा एबिसी जसले पनि लेखिदिन सक्छ नि, होइन?
हजुर, अब के हुन्छ त भोलि त्यसो भए उनी छुट्छन् छुट्दैनन् अथवा उनीमाथि अभियोजन भोलि दर्ता गर्ने प्रक्रिया जसरी सुरु हुनेवाला छ, के हुन्छ अब भोलि चाहिँ?
एबिसी जसले पनि लेख्न सक्छ। अब सरकारले नि, अब सरकारले चाहिँ अब यो बढी ज्यादती भइसक्यो, यो अत्याचारै भइसक्यो।
हजुर, भनेपछि रवि लामिछानेमाथि सरकारले अत्याचारै गरिसक्यो, आवश्यकताभन्दा बढी भइसक्यो होइन?
अब सेफ ल्यान्डिङमा जानुपर्छ। अब सेफ ल्यान्डिङमा जानुपर्छ। योभन्दा बढी भयो भने नि मलाई लाग्छ मगज बिग्रिएको भनेर चाहिँ फेरि भन्न थाल्छन् जनताले।
कसलाई, रवि लामिछानेलाई कि सरकारलाई?
जनताले रवि लामिछानेलाई होइन, सरकारको मगज अब चाहिँ बिग्रिँदै गयो। अहिलेसम्म त खै प्रमाण त हुनु पर्यो नि एटलिस्ट।
होइन, रवि लामिछाने यसरी जेलमा रहिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओली चाइना भ्रमणमा गएर आए, बिआरआई पास गर्ने त्यहाँ फ्रेमवर्कहरू भइसकेको कुराहरू छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर तपाईँ?
त्यो त नियमित प्रक्रिया हो। जुनसुकै प्रधानमन्त्रीले पनि समय अनुकूल गएर चाहिँ तपाईँको त्यहाँनिर कि त सम्झौता गर्ने, विन विनमा जाने हो भने, होइन भने चाहिँ त्यो थाहा गर्ने।
होइन, कतै चाइनाले,
त्यो त हिजोदेखिकै कार्यक्रम हो, उनले गरेको कुरो होइन क्या त्यो।
हजुर, कतै,
यो त देश देशको एउटा जुन विन विनमा जाने तरिकाको यो बिआरआई चाहिँ जुन परियोजना छ, यसलाई चाहिँ हामीले युरोपसम्म पुर्याउँ है भन्दाखेरि नेपालले पनि बेनिफिट गर्न सक्छ, यसबाट लाभ लिन सक्छ, तपाईँहरू पनि आउनुहोस् भनेर एबिसी जुनसुकै प्रधानमन्त्री पनि गर्न सक्छन्।
हजुर,
हामीले यसमा चाहिँ तपाईँको केपी शर्मा ओली चाहिँ महान भनेर भन्न जरुरी छैन के। तपाईँ प्रधानमन्त्री भए पनि
भनेपछि होइन, यसमा धेरैजनाले के पनि आशंका गर्दैछन् भने नि, सबैलाई थाहा भएकै कुरा हो, नेपालको राजनीतिमा विदेशी शक्ति केन्द्रहरूको दबाब रहन्छ, प्रभाव रहन्छ, उनीहरूको दबाब प्रत्यक्ष रूपमा रहन्छ भनिन्छ। रवि लामिछानेलाई यसरी जेलमा हालिरहँदा, तपाईँहरूकै भाषामा भन्नुपर्दा रवि लामिछानेलाई फसाइरहँदा प्रधानमन्त्री चाहिँ चाइना भ्रमणमा जानुले कतै रवि लामिछानेलाई फसाउनको निम्ति चाइनाको पनि हात छ कि, चाइनाको शक्ति केन्द्रको पनि दबाब छ कि भन्ने पनि प्रश्न रह्यो यसमा।
छैन। चाइनाले कहिल्यै पनि नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको छैन जति भारतले गर्छ।
हजुर, भनेपछि भारतको चाहिँ हात हुन सक्छ सर यसमा रविलाई फसाउनलाई?
अहिलेसम्म त्यो खालको रेकर्ड छैन। भारतको त तपाईँको हात हुन सक्छ, यहाँ चाहिँ तपाईँको भारतले बढी चाहिँ खेलिरहेको हुन्छ।
अनि रविलाई फसाउनलाई ठ्याक्कै भन्नुहोस्।
एउटा पोलिटिकल पार्टीलाई उठाउने, विरोध गर्न लगाउने, फेरि त्यसलाई ढाल्ने, यो अस्थिरता चाहिँ तपाईँको सिर्जना गरिरहनको निम्ति भारतले जहिले पनि स्याडोबाट चाहिँ त्यो भूमिका खेलिरहेको हुन्छ।
होइन, रविलाई फसाउनको निम्ति भारतले भूमिका खेलेको छ कि छैन, स्पष्ट रूपमा भन्नुहोस्।
अहिले यसमा चाहिँ जोडिएको छैन, अहिले जोडिएको छैन, किनभने यो आन्तरिक मामिला हो।
छैन अहिले। हजुर,
रवि लामिछानेले सहकारीबाट चाहिँ ऋण काटेर चाहिँ ग्यालेक्सी टेलिभिजनमा हाले कि हालेनन् भन्ने मूल कुरा हो। यसमा चाहिँ तपाईँको अहिले भारतको कुनै स्वार्थ छैन, यो हाम्रै आफ्नै चाहिँ तपाईँको समस्या हो। अब यहाँ त के भने यो पोलिटिकल पार्टी बिचको चाहिँ टसल देखिएको छ, यहाँ कुनै देशी विदेशीले चाहिँ चलखेल गरिरहेको अब छैन।
हजुर, होइन, रवि लामिछानेलाई चितवनबाट पोखरा लाँदै गर्दाखेरि उनले आफ्नो दैनिकी, आफ्नो डेली जेलको अनुभवहरू अथवा उनले दैनिक रूपमा गर्ने गरेका कामहरूको सबै एक्टिभिटिजहरूको टिपोट गर्ने गरेको उनको दैनिकी भनौँ अथवा डायरी पनि गायब बनाइयो, हराइयो अथवा खोसियो भन्ने किसिमको आरोपहरू राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गरिरहेको छ। यो कतिजनाले स्वाभाविक माने, जेलभित्र साहित्यकार बन्न गएको हो र भन्न प्रश्न पनि गरे, कतिजनाले चाहिँ होइन जेलभित्र त पढ्न पाउँछ, लेख्न पाउँछ, उनले व्यायाम गर्न पाउँछ भन्ने किसिमको तर्कहरू पनि रह्यो। तपाईँको चाहिँ के छ सर यसमा? रवि लामिछानेको डायरी जसरी खोसियो भनियो, के हो यो?
यस्तो अब जुन डायरी पनि खोसियो नि, अब त्यहाँ चाहिँ के के कामहरू भए उनले चाहिँ भुल्थे होइन, भुल्छन् नि त, त्यो बाहिर निस्किसकेपछि त भुल्छन्।
हजुर हजुर
अनि जुन खालको व्यवहारहरू भयो, उनले जुन फिलिङ गरे त्यहाँ बस्दाखेरि, जुन अनुभव गरे, त्यसको चाहिँ नोट दैनिकी लेख्नको निम्ति उनले चाहिँ त्यो एउटा रेकर्ड पनि हुन्छ भनेर चाहिँ त्यो डायरी राखेका थिए स्मरणको लागि पनि।
आफ्नो स्मरणको लागि पनि होला होइन?
र कसले कसरी व्यवहार गर्यो त्यो त भोलि गएर त भुलिन सक्छ, त्यस कारण त्यसको रेकर्ड राख्नको निम्ति पनि उनले चाहिँ डायरी साथमा राखेका थिए। अब त्यो चिज त्यो रेकर्ड नहोस् भनेर चाहिँ प्रहरीले लिदियो।
भनेपछि त्यो जसले जुन त्यो रविले, हजुर रविले लेखिराखेको त्यो व्यक्तिगत डायरीमा चाहिँ अहिलेको सरकारको विरुद्धमा अथवा प्रहरी प्रशासनको विरुद्धमा केही उनीहरूको विरुद्धमा अप्ठ्यारो पर्ने किसिमको केही टिप्पणी गरेको हुनसक्छ भन्ने आशय हो तपाईँको?
होइन, जे व्यवहार गरियो नि, जस्तो व्यवहार भयो नि, अहिलेसम्म चाहिँ प्रमाणित नभएका कुराहरू अब यो बिचमा चाहिँ तपाईँको जुन खालको व्यवहार चाहिँ राज्य सत्ताले गर्यो, सरकारले गर्यो, त्यो चिज चाहिँ भोलिन्छ भनेर यो रेकर्ड हुनुपर्छ र यो चाहिँ यही अस्त्र चाहिँ मैले चाहिँ बाहिर जनतालाई भन्नुपर्छ, यो कुरा मैले जनतालाई चाहिँ भन्नुपर्छ भोलि गएर भन्ने एउटा चाहिँ योजनाका आधारमा चाहिँ उनले चाहिँ त्यो लेख्दै थिए।
हजुर भने सरकार पक्षलाई, प्रहरी सङ्गठनलाई चाहिँ त्यो खतराको सङ्केत भएको हुनसक्छ सर?
त्यो खतराको सङ्केत थियो, किनभने कुनै पनि चिज रेकर्ड रह्यो भने भोलि गएर बदलाको भावना हुनसक्छ होइन, त्यो बदलाको भावना हुनसक्छ नि, फल्ना फल्ना फल्नाले म चाहिँ यहाँ म बस्दाखेरि यहाँ हिरासतमा यस्तो यस्तो गर्यो भनेर चाहिँ त्यो तपाईँको उनीहरूले त फुली लगाएका हुन्छन्, त्यसको चाहिँ नामहरू लेखिने कुराहरू हुनसक्छ, फल्ना सबै चिजको रेकर्ड हुन्छ नि।
हजुर, यसो भनेका थिए, यसो यसो गरेका थिए, यसले लात हान्यो, यसले गाली गर्यो भन्ने होइन?
त्यो भोलि गएर चाहिँ फेरि पनि चाहिँ तपाईँको एउटा खतरा हुन सक्ने भएको हुनाले अब प्रहरीले पनि चाहिँ तपाईँको आफ्नो कर्तव्य त निभाउनु पर्यो।
हजुर।
अनि त्यो नोट चाहिँ नहोस् भनेर चाहिँ प्रहरीले चाहिँ रवि लामिछानेको त्यो डायरी लिइदिएको जस्तो चाहिँ मलाई लागेको छ।
अन्तमा सर जाँदा जाँदै रवि लामिछानेको समर्थकहरू यति बेला आक्रोशित हुनुभएको छ, कति हतोत्साही हुनुभएको छ, जति गरी नै रवि लामिछाने नछुट्ने भयो, अब सकिँदैन, रवि पनि उही ड्याङका मुला त रहेछन् नि, फटाइरहेछन्, अब सपोर्ट गर्न सकिन्न भन्नेहरू पनि छन्। सबै रवि लामिछानेका समर्थक आम जनताहरूलाई तपाईँ आजको नेटपार्टी मिडियाको कार्यक्रमबाट के भन्नुहुन्छ सर?
अनि ठिक छ, तपाईँको भोलि गएर चाहिँ अदालतले चाहिँ दोषी प्रमाणित गर्यो भने हामी पनि त्यसै भनौँला, तर अहिलेसम्मको छानबिनले कहीँ कतै चाहिँ प्रमाण नभेटेपछि हामी त्यतातिर लाग्दैनौँ।
रविलाई दोषी भन्नेतिर लाग्नु भएन होइन?
यो कस्तो भन्दाखेरि यो ओल्लो घरको नरे पल्लो घरको सरे जस्तो तरिकाले जता मल्कु उतै ढल्कु भन्ने तरिकाले नै सत्य तथ्यका आधारमा हामीले मान्छेको पनि मूल्याङ्कन गर्न जरुरी छ। अब अहिलेसम्म प्रमाण नभेटेपछि त हामीले उसले नै गरेको भन्न सकेनौँ नि त, होइन, मिलेन पनि।
सक्दैनौँ, भन्न मिलेन पनि।
अब रवि लामिछाने एउटा काम गर्ने व्यक्ति हो, कहीँ कतै ग्यालेक्सी टेलिभिजनमा चाहिँ सिधा कुरा जनतासँग भन्दा अझ राम्रो हुन्छ कि भनेर उनले चाहिँ तपाईँको लगानी गर्ने भए, लगानी गर्ने भइसकेपछि त्यहाँ अझ राम्रो हुन्छ भनेर गयो होला, गइसकेपछि उनी पनि फन्दामा परे होइन, त्यो किसिमले चाहिँ पैसा आएको रहेछ भन्ने कुरा त पछि थाहा भयो होइन।
हजुर।
अब त्यहाँ त्यसरी जोडिए, हरेकले आफ्नो चाहिँ भविष्य बनाउनुको निम्ति त्यहाँ गयो होला, तपाईँ पनि जान सक्नुहुन्छ।
सकिन्छ।
भोलि त्यो मान्छेले बदमासी गरेको रहेछ भने तपाईँलाई टाँसेर त कुरा गर्नु भएन नि, कहीँ कतै हुन्छ होइन।
छोटकरीमा कुरा गरौँ सर, अब के भन्नुहुन्छ त रवि लामिछानेको समर्थकहरूलाई?
अब रवि लामिछानेको समर्थकहरूलाई हामीले अहिले धैर्यता गर्न जरुरी छ। अब यो बाहिर मिडियामा आएकै भरमा प्रहरीले भ्यानमा चाहिँ कुदायो भनेको भरमा चाहिँ हामीले अहिले रवि लामिछानेलाई दोषी करार गर्ने काम हामी नगरौँ, दोष दिने काम नगरौँ, किनभने त्यो त छानबिनको प्रक्रियामा गइरहेको छ।
हजुर।
भोलि प्रहरीले चाहिँ उनलाई दोषी ठहरै गरेछ भने ठिकै छ, छोडिदिँदा के भयो र। तर अहिले चाहिँ तपाईँको खालि त्यहाँ ग्यालेक्सी टेलिभिजनमा जोडियो अरे, ग्यालेक्सी टेलिभिजनमा चाहिँ तपाईँको सजेसन भनेर चाहिँ भन्न मिल्दैन क्या। तपाईँको मान्छेले गल्ती गर्छ, तर त्यो गल्ती पनि चाहिँ सही हुनु पर्यो, साँचो हुनु पर्यो, गल्ती नै रहेछ भनेर प्रमाणित हुनु पर्यो।
हजुर।
अब प्रमाणै नभएको चिजलाई चाहिँ हामीले आधार मानेर फल्नाले यसो भन्यो, ढिस्कानाले यसो भन्यो, यी पनि यस्तै रहेछन् भनेर हामीले त्यो हावाको भरमा चाहिँ निर्णय गर्न हुँदैन। त्यसो गरियो भने के हुन्छ भने हाम्रो बौद्धिकतामाथि नै फेरि ठुलो प्रश्न खडा हुन सक्छ।
हस्, समय दिनुभयो, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।